अहिले चाहिँ हामी यो पैदल यात्रा गर्दै गर्दै मुन्धुम पदमार्गको पैदल यात्रामा छौँ। बिहानदेखि हिँडेको अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ, यो साप्सुधाप। रेडी? हजुरहरूले यो चिन्डो, हामी चाहिँ वाबु पनि भन्छौँ, यसको यो दृश्य देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मजाले ढुङ्गाले यस्तो सेपमा राख्नु भएको रहेछ। यो मुन्धुम पदमार्ग हामी हिँड्दै जाँदा चाहिँ यहाँ धेरै हाम्रो मौलिकताहरू झल्किन्छ। हाम्रो यो संस्कार संस्कृतिहरू मुन्धुम पदमार्गमा चाहिँ धेरै देखिन्छ हामीले। यो घना जङ्गल, वन जङ्गल, डाँडा पाखा हुँदै हिँड्नुको चाहिँ मजा नै छुट्टै छ। हामी किराँतीहरू चाहिँ यो प्रकृतिसँग एकदमै नजिक भइन्छ है, नजिक। हामीले मान्ने पुज्ने पुर्खाहरू यही अनि प्रकृतिहरू नै हो, ढुङ्गा माटो पुर्खाहरू। यात्रा यस्तो रमाइलो भइरहेछ, यहाँनिर थकान भन्ने कुरै छैन क्या, रमाइलो भइरहेछ। So stay tune. फोहोरहरू फाल्नको लागि चाहिँ यस्तो डस्टबिनहरू छ, तर मान्छेहरूले यो बाहिर बाहिरै यस्तो छ है, यसरी हिँड्ने मान्छेहरूले चाहिँ आफ्नै लागि हो, जता पायो त्यतै फोहोर नफाल्नु होला। यस्तो मजाले बनाइदिएको छ। यहाँ छ यस्तो मजाको ढुङ्गे धारा।